चर्चित कलाकार सागर लम्साल उर्फ बलेमाथि यतिबेला गम्भीर आरोपको समाचारले सामाजिक सञ्जाल छरपष्ट तातिन थालेको छ। त्यति मात्र होइन, टेली श्रृङ्खला र हास्य कलाकार क्षेत्र र कलाकार जगतमै निकै लोकप्रिय र चर्चित नाम कमाइसकेका व्यक्तिका यस्ता समाचार सार्वजनिक भएपछि अन्तत यति बेला भने यसको सत्य पक्ष, सत्य तथ्य र निष्पक्ष छानबिनको लागि चौतर्फी रूपमा दबाव बढ्न थालेको छ। कुनै समय एउटा यस्तो समय थियो जहाँ हास्य कलाकारमा बले भन्न बित्तिकै सबैको मनमा ठुलै ऊर्जा आउने गर्दथ्यो, तर यति बेला त्यही ऊर्जालाई निमेट्याम्ने हुने गरी यस्तो समाचारहरू सार्वजनिक हुन थालेको छ, जुन समाचारले कलाकार जगतमै ठुलो दाग लाग्ने हो कि भन्ने त्रास पैदा भइरहेको छ। एक नम्बरको फटा निस्के बले आफ्नै साथीको छोरीलाई समेत छाडेन, अर्थात् बलात्कार गर्यो। हो, यस्तै खालको समाचारहरू अहिले छरपष्ट आउन थालेको छ। चर्चित कलाकार सागर लम्साल बलेमाथि अमेरिकामा आफ्नै साथीको छोरीमाथि बलात्कार गरेको गम्भीर आरोप सार्वजनिक भएको छ, जहाँ ती युवतीले लगाएको आरोप साँच्चीकै पुष्टि हुने हो भने बलात्कार गरे यी कलाकार तथा हास्य कलाकार तथा मोडल सागर लम्सालमाथि गम्भीर खालका आरोपको भोलि सामना गर्नुपर्ने बाध्यकारी अवस्था आउने रहेको छ। अमेरिका बस्दै आएका एक युवतीले सामाजिक सञ्जाल मार्फत आफूमाथि यौन दुर्व्यवहार गरेको दावी गरेपछि प्रकरण चर्चामा आएको हो। उक्त युवतीका बुबा र सागर लम्साल हास्य टेली श्रृङ्खला सकिगोनीका सहकर्मी हुन् भन्ने कुरा खुलाएका छन्। उनका बुबा नेपाली चलचित्र क्षेत्रका चिरपरिचित व्यक्ति हुन्, अर्थात् यी युवतीले आफ्नो परिचय भने खुलाउन सकेको छैन, अर्थात् खुलाएका छैनन् र आफ्नो परिवारलाई गोप्य राखेको छ। यता नेपाली चलचित्र क्षेत्रदेखि मोडलिङ क्षेत्र र हास्य कलाकार क्षेत्रमा निकै नाम कमाएर ख्याति प्राप्त सागर लम्साल बलेमाथिको भने उनले यति बेला खुलेर विरोध गरेका छन्। चौथरी रूपमा यति बेला बलेले साँच्चीकै गरेको हो भने कारबाही होस्, होइन भने बदनाम नहोस् भन्दै कलाकारहरूले यसको सत्य तथ्य र निष्पक्ष छानबिनको लागि आवाज उठाउन थालेको छ। घटना एक वर्ष अगाडिको कुरा हो। म अमेरिका आएको केही समय भएको थियो। सानैदेखि डिप्रेसन र एन्जाइटीसँग सङ्घर्ष गरिरहेकोले म घरबाट टाढा एक्लै अपरिचित ठाउँमा कतै पनि निस्किएन। अँध्यारो अवस्थामा गुज्रिरहेको थिएँ। मेरो मानसिक स्वास्थ्यको कारण म अस्पताल भर्ना हुनु पर्यो। सायद वर्षौंदेखि आफूसँग लड्दा लड्दा मेरो दिमाग र मनले हारेको मानिरहेको थिएँ। हो, यसकै फाइदा उठाएको हुन सक्ने आशंका गरिरहेका छन्। ती युवतीले भनेको छ, घटना एक वर्ष अगाडिको हो र म अमेरिका आएको केही समय मात्रै भएको थियो। सानैदेखि म डिप्रेसन र एन्जाइटीसँग सङ्घर्ष गरिरहेको थिएँ। घरबाट टाढा एक्लै अपरिचित ठाउँमा कतै निस्किन, अँध्यारो ठाउँबाट टाढा जान थिएन मेरो कुनै पनि अवस्था। म त्यही अँध्यारो अवस्थामा गुज्रिरहेको थिएँ। मेरो मानसिक स्वास्थ्यको कारण म अस्पतालमा भर्ना हुनु पर्यो। सायद एक वर्षदेखि आफू र आफ्नै जीवनसँग सङ्घर्ष गरिरहेको फाइदा कुनै व्यक्तिले लुट्यो, उनले आरोप लगाएकी थिइन्। अस्पतालबाट डिस्चार्ज भएपछि अलि प्रयास गरे राम्रो दिन आउला कि भन्ने र अनि ठुलो आश पनि थियो। यही क्रममा नेपालबाट केही अङ्कलहरू अमेरिका आउनुभएको थियो। उहाँ हाम्रो परिवारसँग वर्षौंदेखि परिचित हुनुहुन्थ्यो। कसैलाई मैले दाई भन्थे, कसैलाई अङ्कल। यस्तो गाह्रो समय आफन्तजनसँग मान्छे भेट्दा राम्रो होला भनेर बाबाले भेट्नु भन्नुभयो। त्यति बेला म निकै खुसी पनि थिएँ। ऊर्जा मिल्छ कि भन्ने ठुलो आश थियो, औषधि थियो र अत्यन्तै एक्लो महसुस गर्दै थिएँ। तैपनि अपरिचित सहरमा आफन्त जस्तो मान्छे भेट्दा कसलाई खुसी नलाग्ला, अर्थात् त्यो कसलाई उत्साह नहोला र। भेट्न जाँदा एकजना अङ्कललाई भेट्न पाइनँ, तर जसलाई मैले दाई भन्थे उहाँसँग भेट भयो। कुराकानीकै क्रममा तिमी बसेको ठाउँ हेरौँ न भन्नुभयो। मैले विश्वास गरेर उहाँलाई आफ्नो अपार्टमेन्ट देखाएँ, अर्थात् लगेँ। त्यहाँ बसेर कुरा गर्दा मेरो स्वास्थ्यको कुरा निस्कियो। मैले आफ्नो सबै पीडा दोहोऱ्याएर सुनाइरहेँ, तर जसलाई मैले दाई मानेको थिएँ उनै राक्षस हुनुहुन्छ भन्ने कुरा मलाई थाहा थिएन। अर्थात् ती युवतीले सागर लम्साल बलेलाई दाई मान्ने गरेको कुरा उनले खुलाएका छन्। उनले भनेका छन्, मैले दाई मानेको थिएँ, दाई सम्झेरै सबै कुरा आफ्ना कुराहरू खोलाइरहेँ, तर त्यसको पछाडि यति ठुलो रहस्य र आफ्नो फाइदाको लागि यति धेरै लडिरहेको कुरा मैले महसुस समेत गरेन, अर्थात् ती युवतीले भनेका छन्। जसलाई आफूले दाई मान्ने गरेको थिएँ उनैले आफूमाथि बलात्कार गरेको आरोप यति बेला उनले लगाएका छन्। ममाथि बलात्कार भयो, जति आशा थियो, जति शक्ति बाँकी थियो त्यो सबै समाप्त भयो। म चिच्याउन पनि सकिनँ, अर्थात् म त्यो चिच्छामा कसैलाई भन्न सकिनँ। परिवारलाई भन्न चाहन्थे, तर यस्तो अवस्थामा पनि केही भनेन। मैले परिवारसँग झुट बोलेर बसिरहेँ। मलाई डर लाग्थ्यो, माफी मागे बाबासँग। अहिले यसरी भन्नु परेको छ, तपाईँलाई भन्न पनि सक्दिनँ, तर तपाईँ नजिक हुनुहुन्छ भन्ने सायद तपाईँको अँगालोमा रोएर म भन्न सक्थेँ, तर आज धेरै टाढा छु। जो हास्य कलाकारका छोरी थिए सागर लम्साल बलेले, अर्थात् उनीले लगाएको आरोपमाथि जसले बलात्कार गरेको आरोप लगाएका छन्, उनी र उनी दुवैजना साथी थिए। साथीको छोरीमाथि गम्भीर आरोप लागेको छ यति बेला बलात्कार गरेको सागर लम्साललाई। यसको आधिकारिक रूपमा पुष्टि भएको छैन, तर सामाजिक सञ्जालमा समाचार आए अनुसार उनले गम्भीर आरोप लगाएका छन्। सानैदेखि उनी एन्जाइटी र डिप्रेसनसँग चौतर्फी रूपमा सङ्घर्ष र समयसँग लडिरहेका ती युवतीमाथि किन यस्तो गर्यो होला भन्ने प्रश्न गम्भीर उठ्न थालेको छ। आफ्नै परिवारसँग निकट र नजिक भएको कारण आफूले आफ्ना परिवारलाई ती कुरा भन्न नसकेको युवतीले बताएका छन्। त्यति मात्र होइन, कसैलाई अङ्कल र कसैलाई दाई भन्थे, अर्थात् ती युवतीले सागर लम्साल बलेलाई दाई भन्ने गरेको कुरा खुलाएका छन्। उनले भनेका छन्, म कसैलाई पनि भन्न सकिनँ यस्तो कुरा। मैले ठुलो र लामो सास फेर्ने काम गरेँ, तर त्यो सङ्घर्ष त्यो समयबाट परिवर्तन भयो। मैले त्यो सकेन, म कसैलाई भन्न सकिनँ। आफूसँग घिन लाग्न थाल्यो। वर्षौँदेखि चलेको सङ्घर्ष मेरो आत्मा, शरीर, दिमाग र मन सबै यति बेला हरेस खाइसकेको थियो। मर्न पनि सकिनँ। परिवारको माया सम्झेर त्यो पीडामा हरेक दिन मलाई खाइरहन्थ्यो। त्यो पीडाले मलाई सधैँ सताइरहन्थ्यो। सास फेर्न पनि गाह्रो हुन्थ्यो। खान सक्दैन थिएँ। आफूलाई जीवित लास जस्तो बनाइरहेको थिएँ र त्यो राक्षस भन्ने आफ्नो घर फर्केर सामान्य जीवन बिताइरहेको थियो। म यताबाट टुलु टुलु हेरिरहेको थिएँ। ती युवतीले आरोप लगाए अनुसार भनेका छन्, आफूलाई त्यस्तो हरकत गर्दासम्म पनि सागर लम्सालको बारे कुनै पनि कुरा त्यति बेला खोलेर बाहिर भन्न सकिन। उनी आफूमाथि बलात्कार गरेर फर्के अनि साधारण जीवन उनी बिताइरहेको थियो, तर म त्यही हरेक पल पल र समयमा तडपेर बाँचिरहेको थिएँ, उनले भनेका छन्। त्यो सबै कुरा र सङ्घर्षको समय र त्यति बेलाको त्यो अवस्था कसैलाई चाहेर पनि भन्न सकेन, तर समय परिवर्तन हुँदै गयो अनि मैले केही परिवर्तन हुने कोसिस गरेँ। आज केही साहस गरेर मैले लेखेको छु। मलाई थाहा छ न्याय पाउँदिनँ होला, तर लड्ने हिम्मत पनि छैन। तर जे होस् सत्य त्यो मैले बोलेको छु। तर जसले मलाई यस्तो गर्यो भनेर परिणाम भोग्नु परेको छ, भविष्यमा अरू कसैले यस्तो भोग्नु नपरोस् भनेर मैले बोलेको छु। मेरो सम्पूर्ण परिवारसँग माफी चाहन्छु। सायद तपाईँहरूसँग निराश हुनुहुन्छ होला, तर सधैँ निराश पारिरहन पनि म सक्दिनँ, असफल व्यक्ति हुँ। अन्त्यमा उनले लेखेका थिए, एउटा प्रश्न, कसैको जीवन बर्बाद गरेर बाँच्न कस्तो महसुस हुन्छ सागर लम्साल छेत्री भनेर यति बेला प्रश्न पनि उठाएकी छिन्। यो अहिले सामाजिक सञ्जालमा यस्ता समाचारहरू छरपष्ट आउन थालेको छ। आज हामीले तपाईलाई जुन खालको समाचारहरू पस्क्यौँ, मिडिया ताजा अर्थात् ताजा खबर टिभी एचडीबाट साभार गरेका हौँ। यति बेला चर्चित कलाकार, हास्य कलाकार सागर लम्साल, जो यो क्षेत्रमा निकै नाम चर्चित र कहलिएको व्यक्ति हो, उनले अभिनय गरेका धेरै म्युजिक भिडियो, धेरै टेलिसिरियल र फिल्महरू चर्चामा रहेको छ। नेपाली रङ्गमञ्च क्षेत्रमा निकै उदयमान कलाकारको रूपमा चिनिएका थिए। अति मिलनसार, सबैसँग सहज व्यवहार गर्ने, सँगसँगै सबैको नजिकबाट बस्न र हेर्न चाहने यी सागर लम्सालको यो कथाले यति बेला सबैको मन छिया छिया बनाएको छ। एक नम्बरको फटा भनेर उनको यति बेला चौथरी रूपमा आलोचना भएको छ। सायद सागर लम्साल बलेलाई नचिन्ने नेपाली दर्शक कमै होला। नेपाली रङ्गमञ्च क्षेत्रमा निकै नाम कहलिएका यी व्यक्तिको अर्थात् सागर लम्साल बले उपनामले चिनेका यिनको अहिले यस्ता समाचारले उनकै फ्यान फलोवर्समा ठूलो गम्भीर प्रश्न उठेको छ। साँच्चीकै के सागर लम्सालबाट यस्तो गल्ती भयो होला त भन्ने अनेकौं प्रश्न पनि उठिरहेको छ। तर पत्याउन यो नसकिने यो डिजिटल जमानामा नि कसरी? तर हेर्नुहोस्, अहिले समाचार यति धेरै छरपष्ट आउन थालेको छ, जहाँ उनैले बलात्कार गरेको भन्ने एक युवतीले सामाजिक सञ्जालमा स्पष्ट लेखेका छन्। तर त्यो आधिकारिक रूपमा उनले बोलेका भने होइनन्। स्ट्याटस लेखेकै भरमा यस्ता समाचारहरू विश्वास गर्ने या नगर्ने भन्ने अलग पाटो छ। तर यति बेला चौथर्फी रूपमा उनैमाथि लागेको आरोप साँच्चीकै यो हो भने निष्पक्ष छानबिन होस् भनेर चौथर्फी रूपमा अहिले आवाज उठ्न थालेपछि भने कतिपयले चासो दिएको प्रष्ट रूपमा देखिएको छ। नेपाली कलाकारी क्षेत्रमा निकै नाम कहलेका सागर लम्साल बलेको यस्तो खालको समाचार आउला भनेर सायद कसैले सोचेको थिएन होला। तर आज त्यही समाचारले सबैको मन छिया छिया मात्र बनाएको छैन, गम्भीर प्रश्न समेत उठाएको छ। तपाईँ यो अहिले भर्खरै आएको समाचारप्रति के भन्न चाहनुहुन्छ? अर्थात् यस्तो समाचार तपाईँलाई जीवनमा कहिले पत्यार लागेको थियो? उनीबाट यस्तो गल्ती होला भन्ने कहिले सोच्नु भएको थियो? यदि सोच्नु भएको थियो भने के साँच्चीकै यस्तो पनि कलाकार हुन्छ र? अर्थात् सोच्नु भएको थिएन भने तपाईँको मनपर्दो कलाकार, निकै ठुलो फ्यान फलोवर्स भएको, सबैसँग मिलनसार रङ्गमञ्च क्षेत्रमा राज गर्ने अन्तिम अवस्थामा पुगेका यी कलाकारको एकैचोटि यो छाँगाबाट खस्ने जुन खालको समाचार आयो उनको प्रगतिमा भएको अर्थात् उनले गरेको सफलताको खुट्टा तान्ने प्रयास हो कि साँच्चीकै उनीबाट गल्ती भएको हो त? निष्पक्ष छानबिनको लागि चौतर्फी रूपमा आवाज उठ्न थालेको छ। अहिले कलाकार क्षेत्रबाट नै उनीमाथि साँच्चीकै यो खालको समाचार आए अनुसारकै गल्ती भएको हो भने उनलाई कारवाही हुनुपर्छ भन्ने चर्को माग उठ्न थालेको छ। सागर लम्साल बले विभिन्न म्युजिक भिडियोमा काम गरेकै कारण कतिपयले यस्ता समाचारहरू कतै फेक अर्थात् कतै यो कुनै चलचित्र म्युजिक भिडियोको लागि सुटिङको समयको हो कि भन्ने ठुलो विश्वास पनि गरेको थियो। तर भटाभट समाचार सत्यथार्थ भन्दै बाहिरिन थालेपछि सबै उनका फ्यान फलोवर्स छाँगाबाट खसे जत्तिकै भएको छ। अहिले हेर्ने हो भने सामाजिक सञ्जालमा सागर लम्साल बलेको यस्तो दुःखद घटनाले एउटा ठुलो प्रश्नवाचक चिन्ह उठाएको छ। सागर लम्साल बले लोकप्रिय मात्र व्यक्ति नभइकन उनी रङ्गमञ्च क्षेत्रका सङ्घर्षशील र भोलिको भवितव्यमा गर्न सक्ने सङ्घर्ष र हिजो बालापनदेखि आज यो क्षेत्रसम्मको स्थापित हुनको लागि उनले गरेको सङ्घर्ष निकै अतुलनीय रहेको छ। तर यस्तो समाचारहरू सार्वजनिक हुँदै गर्दा उनीमाथि गम्भीर प्रश्न उठ्नु स्वाभाविक हो। यसको जवाफ उनले दिनुपर्ने देखिएको छ। तर के साँच्चीकै आफ्नै साथीको छोरीमाथि सागर लम्साल बलेले यस्तो कुकर्म गर्यो होला त? कतिपयलाई पत्याउनै गाह्रो भइरहेको छ। तपाईँ अहिले समय यो समाचार, यो भिडियो र यो अहिले हामीले पाएको जानकारी अनुसार सुन्दै गर्दा हामीलाई पनि पत्याउन भने निकै गाह्रो पर्ने अवस्था रहेको छ। तर दुर्भाग्य उनीबाट यस्तो भएको हो भने उनले कारबाही भोग्नै पर्ने हुन्छ। होइन भने कसैको चरित्र हत्या गरिएको हो भने सत्य तथ्य छानबिन गरी ती युवतीमाथि पनि गम्भीर प्रश्न उठ्ने पक्का देखिएको छ। सागर लम्साल बलेको प्रगतिसँगै जलेका हुन् भने त्यो अनेकौं प्रश्नको जवाफ पनि दिनुपर्ने होला। यदि आफ्नै साथीको छोरी समानको व्यक्तिलाई यस्तो गरेका हुन् भने उनले पनि यसको सजाय पक्कै भोग्नुपर्ने निश्चय देखिएको छ। हामी भिडियोको अन्त्यमा छौँ र यो भिडियो तपाईँले सुन्दै गर्दा सायद हामीलाई जस्तै तपाईँलाई पनि पत्याउन गाह्रो लागेको छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। नमस्कार।